चलचित्रमा मेरो एउटा माइल्ड क्यारेक्टर हो अनि सधैँ एक्सन, सधैँ त्यही किसिमको भाइलेन्समै दर्शकहरूलाई राखिराख्नु पनि गाह्रो हुन्छ। अब हामीले हरेक किसिमको चलचित्र गर्नुपर्ने होइन, उहाँहरूको त्यो एस्पेक्टलाई पनि अलिकति हटाउनु पर्ने हुन्छ हो। एक्सन गर्नलाई मेरो छँदैछ, अब आउँदैछ आचार्य आउँदैछ होइन, यसमा फिलोसफी छ, एक्सन छ। त्यस्तै अब यो चलचित्रले देखाउने चिज त कस्तुरी टाइटलबाट नै
रोमान्स गर्नु चाहिँ कतिको मजा आउँछ
निखिल दाईसँग
निखिल दाइसँग?
अब त्यो त अब के भन्नु,
फरक छ नि त आफ्नो आफ्नो होइन, कसैले कसरी चिन्नुहुन्छ, कसैले हजुरलाई चाहिँ कसरी चिन्नुहुन्थ्यो, कस्तो लाग्थ्यो, अनि पहिलो भेट कस्तो थियो तपाईँहरूको सुरुमा फर्स्ट टाइम भेट्दा
अब हामीले उहाँलाई चिन्दाखेरि चाहिँ अब एउटा हुन्छ नि हिरो फिगर जुन हाम्रो दिमागमा सेट हुन्छ, एउटा proper hero, complete hero figure. So as an action, looks, एक्टिङदेखि लिएर सबै कुरामा एउटा फिट हिरो फिगर भनेर चिन्या हो पहिलेदेखि नै। र डेफिनेटली सबै यति धेरै वर्षदेखि काम गरिरहनु भएको छ, अब सबैजनाले मन जित्नु भएको छ। त्यही नै हो।
है? यता निखिल दाईले चाहिँ वर्षाजीलाई कसरी चिन्नुहुन्छ होइन, उहाँको फिल्म हेर्नु भएको छ कि छैन?
निखिल दाइ,
ल हेरेको छु, म नेपाली चलचित्रहरू हेर्छु होइन, नहेरिकन त कसरी हुन्छ, म यही चलचित्र उद्योगमा छु।
हजुर हजुर।
तर यति धेरै तारिफ गरे हुनाले मलाई अप्ठ्यारो लागिरहेको छ, म आफ्नो तारिफै सुन्नै होइन अप्ठ्यारो लाग्छ मलाई। र म हेर्छु उहाँको चलचित्र, राम्रो अभिनय गर्नुहुन्छ र म जोसँग काम गर्दैछु भनेपछि त डेफिनेटली मैले हेरेकै हुन्छ। त्यो मेरो आफ्नै किसिमको बुझाइ, आफ्नै किसिमको तरिकाहरू छ। र चलचित्रलाई जसले माया गर्छ, जो कलाकारहरूले, ती कलाकारहरू त्यसै पनि मेरो जहिले पनि प्रिय हुन्छन्। चलचित्र उद्योगलाई जसले चाहिँ आफ्नो प्रोफेसन मानेर त्यसमा डेडिकेट हुने हरेक कलाकारहरू मेरो लागि प्रिय हुन्। म पनि त्यस्तै नै, जतिसुकै कमी कमजोरी भए पनि माया त यही चलचित्र उद्योगकै लाग्छ होइन। यत्रो वर्ष बिताइयो, छोड्न पनि सकिँदैन र त्यतिकै माया गर्ने कलाकारहरूसँग काम गर्न पाउँदा म एकदमै खुसी छु।
यत्रो लामो समय तपाईँ चलचित्र क्षेत्रबाट टाढा बस्नुभयो, निखिल उप्रेती त अब चलचित्र क्षेत्रमा आउनुहुन्न कि जस्तो पनि भएको थियो होइन, त्यति बेला चाहिँ तपाईँलाई कति गाह्रो भएको थियो होइन, कति मिस गर्नुहुन्थ्यो चलचित्र क्षेत्रलाई
चलचित्र क्षेत्रलाई म सदा मिस गर्छु। चलचित्र उद्योग एउटा स्ट्रङ मिडिया पनि हो। जति स्ट्रङ हुनुपर्ने हाम्रो चलचित्र उद्योग त्यति भइसकेका पनि छैन। बाहिरी चलचित्रको प्रभाव अझ पनि ज्यादै छ, त्यसलाई कमजोर पार्नुपर्छ हामी सबै नै मिलेर, एकजनाको कोसिसले पनि होइन। र चलचित्र उद्योगबाट टाढा हुने भन्ने कुरा चाहिँ म कस्तो भने म अलिकति अलग अफबिटको सोच राख्छु म केही चिजहरूमा, कि चलचित्र खेलेर कलाकारै मात्रै भएर पनि यो धरती छोडेर जानु नपरोस्, धेरै चिज बुझेर जानु छ। जब मलाई कुनै पनि चिजको लागि बुझ्नु छ भने म यो सबै चिज छोडेर त्यो बुझ्नतिर पनि लाग्ने खाले मान्छे हो। त्यही भएर म आफै पनि भन्छु म त्यति ठेकान भए मान्छे पनि होइन, होइन।
है?
दाइ कस्तुरी।
मेरो आफ्नो खोजको लागि म कहीँ पनि पुग्छु होइन।
तपाईँलाई यत्रो बुझ्नमा चलचित्र क्षेत्र बुझिराख्दा कहिले राजनीतिक पक्ष बुझ्न मन लाग्यो कि लागेन जीवनमा?
ल राजनीति त नबुझी कहाँ हुन्छ त, म सबैलाई भन्छु। एउटा फटा राजनीतिज्ञहरूले एउटा भ्रम फैलाइरहेछ कि सबैले राजनीति गर्ने होइन, सबैले राजनीति बुझ्न जरुरी छ है। किनभने राजनीतिमा हाम्रो भविष्य छ, हाम्रो बच्चाहरूको भविष्य निर्धारण राजनीतिज्ञले गर्छन्। तर ती व्यक्ति फटा भइदियो भने त आफू त बिग्रियो बिग्रियो, बच्चाहरूको भविष्यको लागि पनि सोच्नुपर्छ नि। यति गहन कुरा है राजनीति हो, हामीले सोच्दिनँ भन्न मिल्दैन। त्यो सोचले सबलाई कमजोर र त्यही सोचकै कारणले यो देशको राजनीति यति खराब भएको पनि हो। राजनीतिको सबैले नलेज राख्नुपर्छ कि यी व्यक्ति त्यहाँ पुर्याउन लायकका थिए या थिएन होइन। किन पनि सोच्न जरुरी छ भने तिनीहरूकै हातमा छ कि हाम्रो बच्चाको भविष्य, आफ्नो बच्चाको भविष्य ती फटाहरूको हातमा कहाँ त्यतिकै दिन सकिन्छ। यसमा चाहिँ सबैले सोच्नुपर्ने नै हुन्छ। राजनीति मेरो, म आफू नगरे पनि राजनीति मेरो चासोको विषय हो, मेरो जीवनको चासोको विषय भनिहालेँ नि, आध्यात्मिक साइन्स होइन, अनि साइन्स आफैमा पनि छँदैछ र पोलिटिक्समा पनि।
दाइ आफू चाहिँ राजनीतिमा आऊँ भन्ने चाहिँ पनि हुन्छ, किनभनेदेखि त्यो दाइले जतिको राजनीतिक चेत कमैले राखेको हुन्छ कलाकारहरूमा, दाइको त्यो चेत चाहिँ यति धेरै छ होइन, धेरै कुराहरू।
दाइ तल तल दाइ। राजनीतिको त यस्तो हो, राजनीतिकोमा सबैजना राजनीतिमा गएर पनि त भाँडभैलो हुन्छ नि, कोही त चाहियो नि बाहिर बसेर पनि तिनीहरूलाई ठिक पार्ने खाले कोसिस त्यही रहन्छ। तिनीहरू त्यहाँ गएर पनि होइन, तिनीहरूलाई बाहिर बसेर उनीहरूलाई पनि राजनीति बुझाउन सक्ने क्षमता लिएर बस्ने कोही त व्यक्ति हुनु पर्यो नि। यहाँ त अलिकति पपुलर हुने साथै प्रधानमन्त्री बनाइदिउँ, मन्त्री बनाइदिउँ भन्न थालिन्छ। त्यो एउटा दरिद्र विचार हो।
त्यसलाई पनि हामीहरूले हटाउनुपर्छ। राजनीति जान्ने साथै मन्त्री बनिहाल्नुपर्छ, सांसद बनिहाल्नुपर्छ भन्ने होइन। हाम्रो देश हो, हाम्रो देशको विकासको लागि हामी, तर यतिखेर राजनीतिको कुराले लामो जान्छ, हामी कस्तुरीकै कुरा गर्छौँ।
ओके दाइ, ओके।
हुन्छ हुन्छ।
उठ्दै हुनुहुन्छ के छ तपाईँको सपोर्ट रहन्छ कि रहँदैन?
अब खै
उठ्दा त म अहिले उठेरै जवाफ दिइरहेको छु, उठाइको त कुन ठाउँ रहेर होइन। पोलिटिक्समा अहिले उठेर त्यहाँ जाने मेरो कुनै पनि इच्छा छैन। मलाई यति धेरै माया गर्नुहुन्छ, यति कमजोरी नै कमजोरी हुँदा, कमजोर कलाकार हुँदा त यति धेरै माया गर्नुहुन्छ, यो ठाउँ छोडेर म त्यहाँ किन गाली खान जानु?
पेले पेले छ।
सशक्त सशक्त
हजुर, दाईको लागि मेरो सदा सपोर्ट हो होइन, तर दाईले लिनुभएको सपोर्टको सबै ठाउँमा मेरो सपोर्ट हुन्छ भन्ने छैन होइन। म किनभने आफ्नो आफन्त र सत्य फरक हुन्छ होइन। दाई त मेरो सधैँ नै प्रिय हो, मैले पहिला पनि भन्ने गरेको छु, एउटै घरमा एउटै आमा बुवाबाट जन्मेको हौँ, उसलाई मैले जति राम्रोसँग कसले जान्दछ होला होइन। तर राजनीतिमा त्यसको अलग पाटो हुन्छ, कुन रुट पक्रिएर गइरहेको हुन्छ, कहिले पर हुनुपर्ने पनि हुन्छ त कहिले नजिक हुनुपर्ने पनि हुन्छ होइन। तर त्यो पर हुनु कुनै अरू कारणले गर्दाखेरि होइन, एउटा रुटको फरक पर्छ नै कहिले।
हजुर
निखिल दाइ, जस्तो तपाईँ एकदमै चुजी हुनुहुन्छ होइन, फिल्म कमै गर्नुहुन्छ, अब स्क्रिप्ट हेरेर यो कस्तुरीले चाहिँ तपाईँलाई के कुराले चाहिँ आकर्षित गर्यो र यो कुरामा तपाईँ चाहिँ अनुबन्धित हुनुभयो?
गाह्रो यार, त्यही सोधे।
यो चलचित्रमा मेरो एउटा माइल्ड क्यारेक्टर हो अनि सधैँ एक्सन, सधैँ त्यही किसिमको भाइलेन्समै दर्शकहरूलाई राखिराख्नु पनि गाह्रो हुन्छ। अब हामीले हरेक किसिमको चलचित्र गर्नुपर्ने होइन, उहाँहरूको त्यो एस्पेक्टलाई पनि अलिकति हटाउनु पर्ने हुन्छ हो। एक्सन गर्नलाई मेरो छँदैछ, अब आउँदैछ आचार्य आउँदैछ होइन, यसमा फिलोसफी छ, एक्सन छ। त्यस्तै अब यो चलचित्रले देखाउने चिज त कस्तुरी टाइटलबाट नै स्पष्ट छ धेरै कुराहरू होइन। र केही सस्पेन्स थ्रिलका कुराहरूको बारेमा हामीले ज्यादै बोल्यो भने प्रोजेक्टलाई कमजोर पुर्याउन सक्छ। त्यसले गर्दाखेरि अहिले कुरा गर्ने भन्दा होइन, चलचित्र बनिसकेपछि कुरा गर्दाखेरि नै अझ बेटर।
रोमान्स कतिको देख्न पाइन्छ वर्षाजी र निखिल दाइको बिचमा रोमान्स?
रोमान्टिक निखिल उप्रेती देख्न पाइने हो त्यसो भए। वर्षाजी लजाउनु भयो त।
मलाई जहाँसम्म लाग्छ यो चलचित्रमा इभन दर्शकले पनि रोमान्सतिर त्यति ध्यान दिनै पाउँदैन। रोमान्स त जब कतै ध्यान दिने ठाउँ छैन भने रोमान्सतिर ध्यान दिने त हो, त्योभन्दा इन्ट्रेस्टिङ अरू चिज छ भने त ध्यान अरू ठाउँमै जाला नि।
निखिल दाई भइसकेपछि
होइन, निखिल उप्रेती चाहिँ कतिको रोमान्टिक हिरो हुनुहुन्छ आफैमा
मलाई रोमान्टिक बनाए म बिल्कुल एकदमै के भन्छ वाटर जस्तै हो, पानी जस्तै हो। मलाई जुन रङ हाल्दै म त्यही रङमा दिन्छु, केही नहाले यत्तिकै सादै भइदिन्छ।
वर्षाजीलाई चाहिँ कस्तो लाग्छ रोमान्टिक दाईको पालामा? अब यति रोमान्टिक हिरो पनि हो, सँगसँगै रोमान्टिक होइन, रोमान्स गर्नु चाहिँ कतिको मजा आउँछ
निखिल दाइसँग?
निखिल दाईसँग?
अब त्यो त अब
यस्तो
के भन्नु होइन, अब एक्साइटेड छु, खुसी छु होइन। अब उहाँसँग रोमान्स मात्र नभएर हरेक किसिमका हाम्रो अरू दाइले भने जस्तो अलिकति केही फरक तरिकाले प्रेजेन्ट हुनसक्छ, रोमान्स पनि डिफ्रेन्ट तरिकाले हुनसक्छ यसपालि होइन।
मेरो
सो या एक्साइटेड।
दाईसँग भइसकेपछि अलिकति एक्सन चाहिँ गरौँ भन्ने कतिको लागेको छ वर्षाजीलाई? किनभने तपाईँले धेरै विभिन्न क्यारेक्टरहरू गरिसक्नुभयो होइन, कमेडी बेसदेखि लिएर विभिन्न फिल्महरू, त्यो भएकोले गर्दाखेरि एक्सन चाहिँ गर्नु कतिको मन छ?
अब होइन, जहिले निखिल उप्रेतीले हिरोइनलाई बचाउनुहुन्थ्यो होइन, यो पालि चाहिँ वर्षा शिवाकोटीले निखिल उप्रेतीलाई बचाउन पुरा एक्सन अवतारमा उत्रिनु भयो भने त अलिक खत्रै होला नि त।
ए
बचाउने कि झन् मुस्किलमा पार्ने पनि हुनसक्छ नि त अझै, त्यस्तो पनि हुनसक्छ।
होइन, त्यो पनि पुरानो टाइप हो, सधैँ हिरोले बचाउँछ भन्ने कुरा।
ओके ल,
केही कथा हुनुपर्छ, हिरोइनले पनि हिरोइनलाई बचाएको, हिरोलाई बचाएको
त्यही भएर वर्षाजी अब हजुरलाई बचाउन आउनुहुन्छ कस्तुरी मार्फत भन्ने हामी आशा गरौँ।
है, त्यो पनि हुनसक्छ, त्यो पनि।
ओके हस् ल, जय कस्तुरी,
Thank you, thank you.
Thank you so much र शुभकामना, शुभकामना।
जय कस्तुरी, जय कस्तुरी।
Thank you.
अब के गर्नु?